मैले जुन दिन यो मन्त्रालयको जिम्मेवारी लिएर आएपछि अधिकांश साथीहरूको भनाइ के थियो भने असोज 2 गतेभित्र यो मौलिक हकसँग सम्बन्धित कानुनहरू बन्छन् त, त्यसमा जबरजस्त एउटा के थियो भने बन्दैनन् भन्ने खालको कोणबाटै हामीलाई बनाउनका लागि प्रेरित गर्न पनि साथीहरूले अझ जोड दिएर सोध्नु भएको थियो। हामीले असोज नलागी भदौमै यो काम सम्पन्न गर्यौँ भनेर सुनाउन पाउँदा हामी अहिले खुसी भएका छौँ, किनभने आज असोज 1 गते हो, हामीले हिजै कानुनहरू चाहिँ पास गरिसक्यौँ, भाद्रभित्रै हामीले यो काम गरिसक्यौँ। हामी नयाँ खालको अभ्यासमा गएको हुनाले तल कति कुरा गर्ने माथि कति कुरा गर्ने भन्ने कुरालाई एकरूपता ल्याउनको लागि यो साझा सूचीका कानुनहरू निर्माण गर्नुभन्दा अगाडि स्थानीय तह, सङ्घ र प्रदेशको बिचमा यी साझा सूचीको बारेमा बुझाइमा एकरूपता ल्याइयो र कानुन निर्माण गरियो भने निर्माण गरिसकेपछिका अन्तर्विरोधहरू पनि कम हुन्छन्। त्यसले गर्दा यसलाई हामी त्यो प्रयत्नका साथ अगाडि बढाउँछौँ। अब चाहिँ हामी त्यसमा केन्द्रित भएर जान्छौँ भन्ने कुरा हामीले उठाउन खोजिएको। यो साझा सूचीसँग सम्बन्धित हाम्रो 7 नम्बर, 8 नम्बर, 9 नम्बर, यसलाई 7 र 9 होइन, 6मा सङ्घको भयो, 7मा सङ्घ र प्रदेशको भयो, 8मा प्रदेशको भयो, 9मा चाहिँ साझा सूची छ। त्यसलाई हामीले चाहिँ क्लियर गरेर जाउँ भन्ने खालको विषयमा नै यो कुरा उठिएको हो। अब तपाईहरुले जिज्ञासा गर्नुभयो जस्तै कतिपय संविधानमा भनियो ऐन बमोजिम हुन्छ भनेर, अब अहिले ऐनमा उल्लेख गर्न सक्ने जति चाहिँ हामीले उल्लेख गर्यौँ, तर यसले पनि पूर्णता नपाउने कुराहरू चाहिँ भोलि मन्त्रालयले काम गर्दा त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा अझ त्यसका कार्यविधिहरू त्यसको प्र्याक्टिसमा कसरी जाने भन्ने कुरो ऐनलाई अझ विस्तृत रूपमा खुलाउने गरी नियमावली बनाउनु पर्छ। त्यसमा हाम्रो पार्ट चाहिँ के हो भने हामी सहजीकरण गर्छौँ, संविधान र ऐन सम्मत त्यो होस्, काम गर्न पनि सजिलो होस् भन्ने कुरामा हाम्रो सहजीकरणको भूमिका उहाँहरूसँग रहनेछ। त्यसलाई प्रभावकारी बनाउने कुराका लागि चाहिँ हामीले सहयोग गर्छौँ र त्यो बनाएर नै ऐनमा चाहिँ तोकिए बमोजिम हुन्छ भनेपछि के त भन्दा अब नियमावली बनाएर त्यसका आधारमा चाहिँ हामीले काम गर्नुपर्ने बाँकी रहेका कुराहरूलाई सम्बोधन गरिने कुराहरू नै यो विषयसँग जोडिएका छन्। संसदको निर्वाचन भएर संसद गठन भएको पहिलो अधिवेशन भएको एक वर्षभित्र जुन संविधानमा व्यवस्था भएका कुराहरू यी ऐन बनाएर कार्यान्वयन गर्ने भनेका मौलिक हकसँग सम्बन्धित हामीले ती कम्प्लिट गर्यौँ। अब बाँकी त्योसँग चाहिँ एक वर्षभित्र तिमीले काम गर, गरेनौ त्यतिखेर भने ती चाहिँ स्वतः खारेज हुन्छन् भनेर भनेको कुरा सरकारलाई राम्रो थाहा छ कि आउँदो फागुन 21 गते हाम्रो एक वर्ष पुग्छ। त्यसका लागि अहिलेको जस्तो हतारो र चापमा काम गर्नु नपर्ने गरी नै सोचेर हामीले कामलाई अगाडि बढाउँछौँ भनेर भनियो भने सायद यो पुग्ला। यो अधिवेशनमै लानुपर्छ कि अर्को सुरुको आरम्भमा लानुपर्छ कि भन्ने कुरा चाहिँ आउँदो फागुन 21 गते अगाडि यो कुराको निरूपण गरिसक्नुपर्छ भन्ने हेक्का राखेर नै सरकार र कानुन मन्त्रालयले पनि त्यसको अगुवाई गर्ने विश्वास मैले दिलाउन चाहन्छु।